छ। जय शम्भो।
हजुर, आज एकदमै व्यस्त रहनुभयो तपाईँ।
हजुर, आज मङ्गलबार, यो धेरै पहिलादेखि नै म व्यस्तै रहिरहन्छु।
हजुर,
अब मङ्गलबार, बिहिबार, शनिबार चाहिँ मेरो अलिकति व्यस्त नै हुन्छु म।
पछि यो चर्चामा आइसकेपछि व्यस्त हुनुभयो अथवा पहिल्यैदेखि नै व्यस्त?
ए होइन, म पहिल्यैदेखि नै हजुर तपाईँको व्यस्त नै हुन्थेँ मङ्गलबार बिहिबार चाहिँ। अनि अरू बार चाहिँ म घुमिरहन्थेँ। अब अहिले चाहिँ भनौँ न मिडियाले गर्दा अलि व्यस्तै हुनु परेको जस्तो देखिन्छ।
क्या कोही
हजुर, पछिल्लो समयकै कुरा केही कुराहरू इस्युका कुरा तपाईँसँग सोध्न आएका छौँ हामी, केही रिलेटेड भएर पनि, जस्तो भविष्यवाणी, हात हेर्ने विभिन्न कुराहरू तपाईँले पनि केही रूपमा गर्नुहुन्छ।
हजुर
जस्तो भूकम्प आउँछ भन्ने कुरा सर्वत्र हल्ला छ, तपाईँसँग आएका अघि केही भक्तजनहरू पनि अलिक त्रसित नै हुनुहुन्थ्यो, हामी सोध्यौँ बाहिर
हजुर। ए के भन्छन्?
के हो यो खास चाहिँ भूकम्प आउँछ अनि चाहिने हामी घरै बनाएर राखिसक्यौँ बस्नलाई, ल आइसकेपछि बस्नलाई
नहोला नि।
हजुर हजुर।
तयारी पनि हुनुभएछ होइन? यो के हो त खास? तपाईँले के देख्नु भएको छ, यो साँच्चीकै हो या होइन?
अब संसारमा दैवी प्रकोप भन्ने कुरा त अब अस्ति नै भयो। त्यो बेलामा 12 वर्षको के 12 बजेको भूकम्प 2072 सालमा आउनेलाई भविष्यवाणी अहिलेसम्म कसैले गरेन। 81 ज्योतिषीदेखि लिएर सारा भागाभाग भएका थिए, म पनि भागाभाग भएको थिएँ होइन। दौडा दौड, कता बस्ने कता के हुने हो। मलाई चाहिँ यस कुरामा विश्वास लाग्दैन। यस्ता भैमहरू हो यो, यसमा हामीले विश्वास गर्नै हुँदैन। विश्वास गरे कि हामी धोकामा पर्न सक्छौँ। एकचोटि यस्तै ज्योतिषी अर्को एउटा आएको थियो होइन, के अरे यो त्रिशुल बाबा भन्ने। यो त्रिशुल बाबाले गरेर धेरै मान्छे बारीको पाटाहरूतिर आए होइन। पछि तिनलाई चाहिँ अब ड्याङ्के ड्याङ हान्यो होइन, देखी होइन। अब भविष्यवाणी चाहिने कुरामा भविष्यवाणी गरे भए त ठिकै हुन्थ्यो। अब भूकम्प आउँछ भनेर भुचाल भूकम्प आउँछ, अब मान्छे मर्ने हो भनेर भन्ने भयो होइन। अब यस्तो यस्तो कुरा गरेर अब धेरैले धोका पाइसकेको छ होइन। अब म चाहिँ यस्तो कुरामा चाहिँ विश्वास पनि लाग्दैन। अब म चाहिँ फेरि यो चाहिने नचाहिने भविष्यवाणीदेखि चाहिँ म आउ पनि गर्दिनँ। चाहिने कुरा मात्रै गर्नुपर्छ मान्छेले, नचाहिने कुरा गऱ्यो भने आफूलाई धोका हुनसक्छ। अब भूकम्प आयो, अब के को भूकम्प आउने? यहाँ केही भूकम्प सुकम्प आउँदैन भन्नु जति गइसक्यो। अब भूकम्प आउनेवाला छैन। कहिलेकाहीँ अलिअलि हल्लाउला जस्तो छ, अलिकति उ त्यो अस्ति नआएको जस्तो के खेरेर आउँछ, त्यति हो। अब त्यस्ता ठुला भूकम्प 72 सालको जस्तो चाहिँ भूकम्प यहाँ प्रवेश गर्नुहुन्न। भूकम्पजीले उहाँलाई पुगिसक्यो।
तर ज्योतिषहरूले ठोकुवा गरेर भनेका छन्। तपाईँले केही समय अगाडि भिडियो पनि हेर्नुभयो, मैले देखाएँ तपाईँलाई।
ठोकुवा गरेको छ भनेदेखि भूकम्प आउँछ भने हेरौँ होइन। अब आइदिएन भने उहाँकै अब प्रतिक्रिया जनताले लिइहाल्छन्। अनि त्यतिखेर उहाँ के बन्नुपर्छ, कस्तो हुनुपर्छ, के हुन्छ उहाँको त फेरि उहाँलाई नै थाहा छ। अब यो अहिले भूकम्प आउँछ भनेर अब कति कोटेश्वरतिर कता कतातिर अब एयरपोर्टतिरका बच्चाहरू विद्यार्थीहरू होइन घरतिरै नजाने, बिल्डिङतिर नजाने, त्यस्तो त्यस्तोहरू कुराहरू विभिन्न। अब अस्ति भर्खर आउँछु भन्छ, अब अहिले 28 गते सर्छ भन्छ, कहिले कता सर्छ भन्छ। यो सर एउटा एब्जेक्ट बोलेको चाहिँ यो दाँत र जिब्रोले बोलेको कुरा, सिद्ध मान्छेले बोलेको कुरा त त्यो अस्ति आउँछु भनेको होइन त।
कोही हाँसेको छैन, नहोला नि। अरू कोही नहाँस्ने, तपाईँहरू हाँस्नु।
भूकम्प आउँछ कति गते रे? 18 गते हो कि कति भनेको आउँछु भनेको थियो नि होइन, के अरे आउँछ भनेको थियो नि, तर आइदिएन। अब फेरि सर्यो, आउँछ आउँछ 8-12 भन्ने, कहिले 10-12 भन्ने। अब यस्तै यस्तै कुराहरूले गर्दाखेरि भेम चाहिँ हुन्छ। भूकम्प सुकम्प केही आउँदैन, ए बेकार हो। अब अलिअलि हल्लाइरहने भने त हल्लाइ नै रहन्छ यो। त्यही इस्यु लिएर चाहिँ अब यो भूकम्प त अलि आउनु धेरै भयो। यो जस्तो यो कसरी इस्यु लियो भने 90 सालको बुढाहरूले हामीसँग कुरा गर्थ्यो। भूकम्प 90 सालको भूकम्प गएपछि त्यसको 10 वर्षसम्म पनि भइरह्यो अरे के यो कुरा। भनेपछि यो 72 सालमा पनि अब भूकम्प आयो, यो 10 वर्षसम्म त आइरहन्छ होइन, कुनै पनि बेला अलिअलि हल्लाइरहन्छ, मेरो इस्यु ओके हुन्छ अब भन्ने उनको सोच भयो। कुरा त्यति हो।
एकदमै चर्चामा हुनुहुन्छ, विशेष गरेर नामै लिँदा अर्जुन भन्ने व्यक्ति जुन युवा ज्योतिष हुनुहुन्छ, उहाँ चाहिँ एकदमै चर्चामा ठोकुवा गरेर मलाई जेल हाल्नुहोस् भनेर पनि भन्नुभएको छ।
ए
उहाँले पुगेन, मतलब भनेको कुरा पुगेन भने चाहिँ
भनेको कुरा पुगेन भनेको उहाँलाई निचर्नु भएन, काट्नु भएन, जनतालाई मूर्ख बनाइदिनु त हो नि। जे बोल्दै नि भइहाल्यो नि, राजा नभए देशमा, कानुन नभए देशमा जे बोले नि भइगयो नि मान्छेलाई। कोही के गर्छन् कोही के भन्छन्, सब गाँठ सोरान हो क्या। Money money and need money money क्या, मनी अहिले बिल्डिङ गर्ने, गाडी चढ्ने, अब यस्तै हो।
बुढा त पुरा बक्सर।
झुट त बानी भन्छ यस्तोलाई।
के होला? त्यसो भए तपाईँको भनाइमा मतलब भूकम्प आउँछ आउँदैन के भन्नुहुन्छ तपाईँ, के लाग्छ अनुमान?
म चाहिँ मेरो हृदयले चाहिँ भूकम्प आउँदैन र आउँदा पनि नआओस्, ओम नारायण ल भूकम्प नआओस्, मेरो सिद्धान्तमा चाहिँ म त त्यो चाहन्छु।
आइहाल्यो भने
आइहाल्यो भने मलाई केही हुनेवाला छैन, आएर के हुनेवाला छ, आएर कसैलाई केही हुनेवाला छैन। अलि अघि पछि त अस्ति पनि म यहीँ कोठामा सुतिरहेको थिएँ, दुनुनुन्न गरेर हल्लाएँ एकछिन, कति 2-3 सेकेन्ड हल्लाएँ नि। हल्लाएपछि म पनि बाहिर भाग्नै गाह्रो भयो, ढोका खोल्न गाह्रो भयो। अब यहाँ मेरो ब्लकको छ होइन, अब म त्यस्ता भूकम्प त धेरै आइरहन्छ। अब यो कुरामा चाहिँ म ठोकुवा गर्न सक्छु कि अब ठुलो भूकम्प त होइन, 10 वर्षसम्म आइरहने भूकम्प, पहिला 90 सालको भूकम्प 10 वर्षसम्म रिटर्न ब्याक भइरहेको थियो अलिअलि अलिअलि। अब यो 72 सालको पनि अलिअलि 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 आइरहन्थ्यो, त्यही कथा भयो नि त। 90 सालको ए 10-15 वर्ष त हान्दो रहेछ त भूकम्प गएको, 12 वर्षसम्म पनि अलिअलि हल्लाइरहन्छ, यो कुनै ठुलो कुरो होइन। अब ठोक्कै गरेर भूकम्पै आउँछ यो दिनमै भन्यो भने अर्को दिनमा आइदिएला अरे गर्ने के त अब होइन। आउन त पृथ्वीमा त भूकम्प, बाढी, पहिरो, ज्वालामुखी ठाउँ ठाउँको अनुसार त भइ नै रहन्छ नि। कुन चाहिँ ठुलो कुरा हो र यो भूकम्प आउनु भने? यसलाई कुनै ठुलो इस्यु लिएर भूकम्प आउँछ आउँछ वा आउँछ त्यो भन्ने होइन।
सो मान्छेहरू चाहिँ त्रसित छन् नि त उनीहरूले भनेको कारणले।
हजुर,
अब कारवाही पनि त गर्नु पर्ला नि त। त्यसो भए त तपाईँको भनाइअनुसार भूकम्प नआउने कुरा भविष्यवाणी गर्न सक्दैनन् मान्छेले भन्ने चाहिँ के लाग्छ तपाईँले, के गर्ने त त्यस्तो व्यक्तिलाई?
अब खोइ के गर्ने, मलाई चाहिँ अब मेरो कानुन र मेरो सदमा पऱ्यो भने त डेन्जर हुन्छ जोगीकोमा होइन, लाइफ ड्यामेजै हुन्छ फेरि होइन। अब अर्कोचोटि भातै खान नसक्ने पनि बनाउन सकिन्छ होइन। अब यो पृथ्वीमा त्यस्तो मान्छे राख्न पनि नसकिन्छ मेरो कानुनमा चाहिँ। अब अरू जनताको कानुनमा छु म, अरूभन्दा अलग छु होइन, अरू भक्तजनहरूभन्दा म अलग छु। त्यस कारणले मैले सोच्छु अब खोइ यसलाई के गर्ने, अब पिट्नु भएन कानुन लाग्छ होइन, मारिदिनु भएन कानुन लाग्छ। अब के गर्ने, 2-4 दिन जेल हाल्छ, यहाँ यहाँ गर्छ उहाँ गर्छ, गाँठो हुन्छ, लुवा त छोडिदिन्छ, के हो के न के केही पनि हुँदैन भे म यो हावा।
कारवाही केही हुँदैन भने भविष्यवाणी गर्न कतिको सम्भव छ?
भविष्यवाणी कसैको कसैले कसैको काहीँ केही नेचरमा चाहिँ भविष्यवाणी गर्न सकिँदैन। भविष्यवाणी मेरै चाहिँ मैले गर्न सकेको छैन, यहाँ कहिले मरौँला भनेर मलाई थाहा छ र भविष्यवाणी त त्यो हो नि त भविष्यवाणी त। ए त फलान दिन मर्छ, अब त मर्ने भइस् भनेर कहिले मर्छ भनेर हुने हो र? स्यालले बुढो गाई मरोस् गोरु मरोस् भनेर भने जस्तो भनौँ न, त्यो कहिले बुढो गाई मर्छ मर्छ हो, त्यस्तै हो। यो बेकारको कुरा हो, मलाई त्यस्तो विश्वासै लाग्दैन।
जस्तो तपाईँले के गर्नुहुन्छ विशेष गरेर यहाँ विगतको कुरा हेर्नुहुन्छ अथवा भविष्यको कुरा सिद्धि गरिदिनुहुन्छ, के के गर्नुहुन्छ यहाँ चाहिँ?
अब मैले हेर्ने उसको हातको रेखाहरू हो होइन, उसको हातको रेखा कतातिर के भइरहेको छ, यसले के के गर्यो बच्चामा होइन, अब यसको व्यापार छ कि छैन, अब यसको चाहिँ जागिर छ कि छैन होइन, अब यसले यस्तो हुन्छ कि हुँदैन, अब यो देश विदेश परदेश जान सक्ने यात्राहरू छ कि छैन, यसको एजुकेसन कति छ, त्यसको निधार र हात हेरेर म थाहा पाइदिन्छु। त्यही हो मेरो। अरू त मेरो लागु भागु त्यो त म डक्टरै भइहाल्ने, अब वैद्य डक्टर आइरहन्छन्, पुरानैदेखि मेरो यो काम छ।
जडीबुटी सम्बन्धी एकदम तपाईँले पहिलोदेखि
जडीबुटीहरूको चाहिँ म विख्यात भन्नु पऱ्यो नि अब।
जस्तो माताहरू पनि धेरै छन् अहिले नेपालमा, चर्चामा पनि धेरै आइरहन्छन्, उनीहरूले पनि भविष्यवाणी गरेका हुन्छन् होइन, विभिन्न किसिमले देशमा यो हुन्छ ऊ हुन्छ होइन भनेर।
हजुर।
यो माताहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब मातालाई मैले के भन्ने, अब माता पनि त्यही हो, खाता खोल्ने जमाना हो ब्याङ्कमा होइन।
हामीले लिनुपर्छ राख्ने
माताजीले पनि अब खाता खोल्ने विचारमा अहिले कस्तो छ भने मान्छे यसो गर्छ, हेर्नुहोस् यहाँ, यहाँ दिन्छ मन्दिरमा, मैले देखेँ क्या, अनि यसो पाठ गरे जस्तो गर्छ नि, धेरै धेरै मान्छे अलि हुल हुन्छ दिन्छ, त्यसको चोर अर्को दुई तिनजना हुन्छ क्या त्यहाँ।
अहिले हाम्रो पालो आउँछ।
अनि अब त्यसको साथी हुन्छ त्यहाँ, तिमी यसो गर यसो गर यसो गर, यसो गरेपछि म तिमी काम होइन, म तिम्रो अगाडि माता भनेर आउँछु भन्छ होइन।
यस्तो राम्रो बेला लिनु भएन।
अनि ए बालक तेरो यस्तो छोराछोरी उहाँ कोही मर्या हुन्छ नि, कोही के न तेरो छोरो मरेको छ, यो त माताले सत्य भन्नुभयो भनेर अर्को हुइम दिन्छ क्या, हुडिङ हुडिङ। अनि दिएपछि ऊ अर्को अरू अप्रत्यक्ष व्यक्तिहरू हुन्छ नि देख्ने अपरिचयहरू, माताले त यसको कुरा सत्य भन्यो, मलाई पनि सत्य भन्ला भनेर होइन, त्यही मातातिर ढल्किन्छ, गाँड दिन्छ माताको। अनि प्लान अर्कै हुन्छ, मास्टर प्लान खेल्छ कि अहिले। अनि खाता माताले खाता खोल्ने विचारले यो भविष्यवाणीहरू गर्छन् होला। कोही सत्य माता भयो भने त त्यस्तो भविष्यवाणी गर्दै गर्दैन नि, फुक्नी सुक्नी यताउति सामान्य गरिरहेको हुन्छ, बुझ्नु भएन?
भने यो कुरामा पनि म विश्वास गर्दिनँ। हो, बिरामी सिरामी निको पार्ने माताहरूलाई चाहिँ म अलिकति किन विश्वास गर्छु भने मैले स्वयं देखेको पनि छु, त्यो पनि सत्य हुनु पर्यो क्या। कोही कोहीमा अब प्राय माता नै गाँठ कमाउने भइसक्यो, अब गर्ने के, कोही अब लोग्ने जड्या हुने, कोही कामै नगर्ने, कोही के हुने, अनि अब छोरछोरी पढाउनु पर्यो, यस्तो महँगी छ, डेढावालै तिर्नु पर्ला होइन, अब बाहिरबाट आयो या कोही बस्यो, कोही यहीँको हुन्छन् होइन, हरेक कुराहरू छन् के यसमा। म त बाबा हरेक कुरा मलाई थाहा हुन्छ नि, किनभने म हरेक हरेक माताका पनि गइरहन्छु। म किन स्वयं ट्राई गर्न जान्छु हरेक माताका। म गएको बेलामा त माताले मलाई बाबा भनेर चिन्दै चिन्दैन। म ज्याकेट लगाएर जान्छु, नर्थ फेस यहाँ सुटेड बुटेड भएर जान्छु, अनि सोध्छु माता मलाई त यहाँ एकदम दुखिरहेछ नि दिने क्या। अब एउटा माताले चाहिँ मलाई के भनिदियो भने, ए तिमीलाई ऊ त्यहाँ लुले नाग लागेको छ भनिदियो। म त एकदम गरिब बा, अनि हो र माता हजुर भने होइन, ल त पनि खाता खोल्नेवाला रहेछ भनेर 100 रुपियाँ झिकेर राखेर ल माता गएँ है, अब के गर्नुपर्छ मैले भने, अब तपाईँलाई अलिकति पैसा सैसा खोज्नुपर्छ होइन, तपाईँ म त गरिब छु, के पनि छैन मसँग होइन, जागिर पनि छैन, हेर्नुहोस् म त इन्डियाबाट आएर यहाँ काम खोज्दैछु दिएँ के मैले त्यहाँ। उसले त इन्डियन फेस देखेर होला पनि भन्था नि होला, अब अहिले त्यो माताले सुनिरह होला मेरो कुरा क्या, मेरो साथीलाई पठाएँ फेरि क्या मैले होइन, ए बा जा त यसो गर्दा भाइ के गर्नु पऱ्यो बा भन्नु त भन्यो, जान जा अलिक गर्दन यस्तो गरेर जा है त, यस्तो यस्तो गरेर जा है अलिक गरेर अगाडि गएर धेरै बेर बसेर उसलाई दुख्यो पनि कि त्यो एक्सर्साइज गर्दाखेरि मेरो गर्दन यस्तो हुन्छ के भएको माता त्यो के बोल्न पनि त्यस्तै स्टाइलले थियो होइन। माताले यसो ए फलाना ठाउँमा तिम्रो पूजा गर्नुपर्छ, बोका चढाउनु पर्छ, यसको लागि तिमीलाई लगभग 50,000 खर्च हुन्छ भनिदियो बा। यसो विचार गर्ने मेरो साथीले होइन, ए हो र माता भनेर खुट यसो गरिदियो होइन, ए माता भनेर आइदियो त्यो माता हेरे पर्सिपल्ट त्यहाँ गएर 150 भागेछ। हो त्यस्तो गरिदिन्छु म, मलाई चिन्दैन कसैले पनि, हत्तपत्त म जाने बेलै अर्को भएर जान्छु।
बाहिर
त्यस्तो छ मेरो चाहिँ अब मास्टर प्लान टेक्निकहरू के हो।
हजुर, हेर्नु भएको छ तपाईँले माताहरूको अन्तर्वार्ता पनि आउँछ नि कहिलेकाहीँ।
खोइ म यस्तो अन्तर्वार्ता कसैको हावा हावा अन्तर्वार्ता चाहिँ म हेर्दिनँ के। अब त्यसमा कुनै एउटा यस्तो पोइन्टेड कुराहरू नै हुँदैन के। बिहा गर्ने, वा गर्ने, यहाँ गर्ने, ओ गर्ने, मलाई यस्तो लाग्यो फलाना माता आयो उसको त्यो के हेर्नु, त्यस्ता माता कति आए कति गए 58 वर्षमा होइन। अब त्यो कुरा गरेर साध्य हुन्छ र भने मलाई।
नयाँ नयाँ माता पनि निस्किएका छन् अहिले, 16 वर्षे माताहरू।
ओहो कहानी कहानी यस्तो 16 वर्षको माता बाबा यङको भिड लाग्ने भयो, अब नोट छाप्ने भयो, खाता खोल्ने भयो, बब्बाल हुने भयो।
बाल
अब क्या क्या छ यार पैसा कमाउने आइडिया, बाफ रे बाफ, नेपालमा क्या क्या आएको छ भने अब माता मातै माता भएर यहाँ अब के खातै खाता बढी ब्याङ्कमा हुने भयो। अब गर्ने के होला यस्तो होइन। अब कुनै माता अब दिउँसभरि माता रातभरि चिङटाङ चिङटाङ गर्ने खालको माताहरू पनि छन् होइन, नदेखिया होइन। ओरिएन्टल डाइनेस्टी बेबिलोन डिस्को अब मेरा भक्तहरू धेरै गइरहन्छन्, ए बाबा हेर्नु त यो कस्तो मान्छे है भने, ए यो त फलानै पो रहेछ भनेर भन्दा नि। अब हामी पनि दरबार मार्गतिर जान्छौँ, हामी सहरका मान्छे हो, हामीलाई सब थाहा छ। हामीलाई अरूलाई अरू मान्छेहरूलाई ठगे पनि मलाई चाहिँ ठग्न चाहिँ त्यसले चान्सै छैन क्या। त्यसको फेस हेर्ने बित्तिकै यो माता हो कि होइन, माता त्यस्तो हुन्छ, माता मनिलो मायालु हुन्छ ऊ। माता भनेको एकदम सत्य सत्य कुरा गर्छ, मिठो कुरा गर्छ माताले। उसले कसैलाई केही भेम हुने कुरा गर्दैन। उसले देख्ने बित्तिकै तिमीलाई यस्तो भएको छ, यस्तो भएको छ, यस्तो भएको छ, तिमी ढोकाबाट आउने बित्तिकै उसले भनिदिइहाल्छ।
एकजना माता हुनुहुन्छ, राजा फर्किन्छ भन्नुहुन्छ, के हो खास?
अब राजा फर्किने को, कुन चाहिँ राजा फर्किने त अब खोइ कहाँको राजा फर्किने? अब एउटा राजा गयो, ऊ जङ्गलतिर बसिरहेछन्, उहाँको अब आफ्नै व्यवस्था होला होइन। अब यो अर्को राजा सबै विश्वको सबैभन्दा एकदम ग्रेट ह्यान्डसम राजा चाहिँ अब हिँडिहाले माथितिर होइन। अब को आउने त खोइ राजा, म राजा बन्नु पर्ला कि अब मै आउला कि क्या हो, कि तपाईँहरू मध्येमा कोही राजा बन्ने हो कि? यो राजा भन्ने आउँदैन अब यहाँ, राजा साजा केही आउँदैन, बस यहाँ जनताले चलाउनु चाहिँ पर्छ क्या। यो सब भेमहरू हो क्या, यो हुनै नसक्ने कुरा। किन मान्छेमा जब हामी नेपालीमै स्वयं बल हुनु पऱ्यो कि आत्मविश्वास हुनु पऱ्यो कि हामी आफ्नो देश जनताले चलाउने हो, जनता सरकार भन्ने एउटा चाहिँ खोल्नु पऱ्यो।
अब जस्तो यो भूकम्पको कुरा गर्दाखेरि मान्छे त्रसित छन्, अघि मैले भनिहालेँ तपाईँकोमा आएका मान्छेहरूले पनि छाप्रा बनाइसकेका छन् हामीलाई भने बाहिर अघि यहाँ आउनुहुन्थ्यो त्यो जुन भविष्यवाणीले डराएर यस्ता धेरै छन् होला।
हजुर अँ, को म कहाँ आउने मान्छेले? अँ हजुर अँ अँ।
अब यो जनतालाई के भन्नुहुन्छ तपाईँ, यस्तो यस्तो आत्तिने जनता?
ए मेरा प्यारा भाइ दिदीबहिनीहरू होइन, तपाईँहरू जो जस्तो ठाउँमा छ शान्ति लिएर बस्नुहोस् होइन। अब यस्तो डराइ डछेरुवा गर्ने, यहाँ गर्ने, यस्तो उस्तो चाहिँ काम नगर्नुहोस् होइन। हुने कुरो त्यसै पनि टरेर जान्छ, नहुने कुरा हुँदै हुँदैन। अब यसमा डराउनु पर्ने केही छैन। तपाईँहरू ढुक्क भएर आनन्द भएर सुत्नुहोस्। जुन त्यही दिनमा झन् तपाईँ चाहिँ आनन्द मासु खसी काट्नुहोस्। फेरि हो पहिला पनि त्यसै धन सम्पत्ति सब सिधाएर ल कितिपुरीहरूले होइन, ठाउँ ठाउँमा त्यस्तो भयो, धेरै मान्छेहरू गाँड खतम होइन, कति भोलि भूकम्प आउने त हो नि, मर्ने त हो नि भनेर घरसर बेचेर रातभरि रेस्टुरेन्टतिर ल नखाने मान्छे पनि रेस्टुरेन्टमा बसिरह ल। म दङ्ग परेँ, दरमाको होटल त एउटै पनि खाली थिएन, सानोतिनो होटल पनि खाली थिएन। भाइ के हो भने भूकम्प आउँछ भनेको छ त्रिशुली बाबाले भनेर हो र। अब म त के मतलब त्यस्तो कुरा पहिल्यैदेखि यङमा पनि मलाई मतलब हुन्न भएको र म बाबै भएपछि मलाई सुनायो त्यो कुरा होइन, मैले सुनेको। यसो भूकम्प आउँछ कसले भने? फलानाले। ए भूकम्प त्यो के को मान्छे हो त्यो? पद्मकमलमाथि बसेर यहाँ ए दिएर स्याहार निकाल्ने हो क्या महालक्ष्मी नारायण जस्तो चतुर्भुज हो क्या हो भनेर। त्यस्तो होइन बाबा, पावरफुल बाबा अरे पावरफुल देखिहाल्यो नि, पावरफुल बाल्लो खानेमा यहाँ लुकेर ड्याङ्क ड्याङ्क दिइरह्यो भने होइन। फोटो पनि ल्याएर मैले त हेरेको थिएँ, नहेरे होइन, थुन्यो रे पनि त्यसलाई।
त्यो मतलब त्यो भविष्यवाणी गर्नेलाई कारवाही भयो।
कारबाही होइन, पहिला त जनताको कारबाही भइगयो नि, त्यहाँ बेहोसै हुने गरी हानिदिएको त, लट्ठी र फट्टी ढुङ्गा र मुढा। अब त्यहाँबाट आएर पुलिस आएर उनलाई चाहिँ होइन प्रहरी आएर सबैले चाहिँ छेकोथुमो गरेर लगेर थुनेछ क्या अरे, त्यस्तो रहेछ।
अहिले यस्तो खालको भन्ने व्यक्तिहरूले चाहिँ के कारवाही हुनुपर्छ भन्नुहुन्छ?
अब यस्तो भन्ने व्यक्तिहरूलाई त कारबाही हुनैपर्छ।
कस्तो कारवाही, त्यो जनताले कि पुलिसले?
अब जनताले दिने नि, कानुनले दियो भने त भोलि फेरि अर्को हेडिङ हानिहाल्छ नि, छोडिदिइहाल्छ, दुई चार लठी हान्ला के होला, नभए त के लठी हान्छ ज्योतिषी जस्तोलाई होइन। उसले ज्यान मारा होइन, चोर होइन, केही होइन, होइन मान्छे त सधैँ हो नि। भोलि पो उसको त्यो एउटा ज्योतिषी भन्ने म घमण्ड बनेर पावरफुल म ज्योतिषी बन्छु, म विश्वको सबैभन्दा टप ज्योतिषी बन्नुपर्छ भन्ने उसको भाम भए होला, तर त्यो हुन सक्दैन। अब उसलाई चाहिँ ऊ गर्ने नै गर्नुपर्ने, पहिला चाहिँ उसलाई गर्नुपर्ने नै जनताले नै कारबाही गर्नुपर्छ।
पहिला
उसलाई जनताको कारबाहीमा पर्यो डेन्जर, त्यसलाई भन्छ जनता धुलाई होइन, धोबी धुलाई अनेक अनेक भन्ने शब्दहरू छन् नि। त्यस्तोलाई चाहिँ अब कुनै कानुन लगेर थुन्ने सुन्ने चाहिँ गर्नु हुँदैन। उसले भोलि अर्को अपर्च्युनिटी पाएर बाँचेर फेरि अब बाँचिहाल्छ, तपाईँ हामीले केही गर्न पाउँदैन। अब त्यस्तै हो भने सब जनताले हान्ने, हुलमुल मिलेर हानिदिने, कसले हान्यो कसले गयो को मऱ्यो को आयो बाल मतलब त्यो होइन। अर्को आउँछ फेरि ज्योतिषी। एकचोटि त्यसो नगरिकन चाहिँ यो देशमा चाहिँ शान्ति नहोला जस्तो छ। एउटा सामान्य व्यक्ति ज्योतिषी के भगवान् हो? आफै त म कहिले मर्छु भन्ने थाहा छैन उसलाई। त भने त्यो यस्तो यस्तो हुडिङ बनाउने मान्छेहरूलाई यस्तो विभिन्न किसिमको यसलाई भन्छ इङ्ग्लिसमा ब्ला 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 भन्छन् होइन। अब यस्तो ब्ला ब्ला कुराहरू गर्नेहरूलाई चाहिँ जनताले नै ठिक पार्नुपर्छ क्या, कानुनतिर लानु हुँदैन।
दबाई हान्न।
धोबी हो त्यो त, अब मेरो सुइचाले मेरो ज्ञानले देख्या धोबी जस्तो लागिरहेको छ कि मलाई त।
हजुर हजुर, यहाँ साथी हुनुहुन्छ तपाईँको भाइ जस्तो, उहाँलाई थोरै थाहा रहेछ तपाईँको बारेमा।